नमस्कार, म सङ्गीत योगी नानुको बङ्गुर फर्मबाट आज हजुरहरूलाई फेरि एउटा सानो भिडियो बनाएर एउटा जानकारी गराउँ भन्ने उद्देश्यले म हजुरहरू समक्ष उपस्थित भएको छु। र विभिन्न जानकारीमूलक भिडियो हाल्ने क्रममा मैले यो भिडियो हुन त मैले पहिले पनि हालिसकेको छु हैन, जुन चाहिँ मैले एउटा कोठामा बसेर दबाई औषधि खाएर मैले भिडियो बनाएको छु। तर हजुरहरूलाई चाहिँ आज प्र्याक्टिकल रूपमा देखाउँ भन्ने उद्देश्यले म यो भिडियो हाल्न गइरहेको हो। त्यो के हो भने जुन हजुरहरूको पशुवस्तुहरूमा अथवा बङ्गुरहरूमा जुन चाहिँ उसको थुनमा हैन, उसको रेक्टममा अथवा मलद्वारमा त्यो सुतमा एक्कासी घाउ हुने अथवा सुन्निने अथवा घाउ हुने र घाउमा किरा पर्ने यस्तो समस्या मेरो फर्ममा पहिले पनि एकचोटि भएको थियो र अहिले पनि भएको छ। र यस्तै समस्याहरू हजुरहरूकोमा पनि हुन सक्छ भन्ने उद्देश्यले यसको समाधान कसरी गर्ने त भनेर हजुरहरूलाई म देखाउन गइरहेको छु। जुन चाहिँ हजुरहरूकोमा त्यस्तो भइरहेको छ भने हजुरहरूले उपचार खोजिरहनु भएको छ, यसको उपचार के त भन्ने खोजिराख्नु भएको छ भने यो सानो एउटा भिडियोले हजुरहरूलाई सहयोग गर्नेछ भन्ने आशा लिएको छु र हजुरहरूले पनि यसै गर्नुहुनेछ भन्ने मैले सोचेको छु। त्यो चाहिँ म हजुरहरूलाई त्यो दबाई के हो त्यो दबाई देखाउँछु, त्यसको लागि प्र्याक्टिकल कसरी गर्ने कसरी लगाउने भन्ने कुरा म देखाउन गइरहेको छु।
ल म मेरो फर्ममा आइपुगेको छु। यहाँ पाठाले दाना खाँदै रहेछन्, यो पनि सानो हालिदिइहालौँ। यो पाठाले दाना खाँदैछन्। यो आज 38 दिनको पाठा भयो, अब यसलाई 3-4 दिन पछाडि बेच्नुपर्ने हुन्छ। ल म हजुरहरूलाई यो सानो फोटो देखाएँ। ल हजुरहरूलाई मैले देखाउन लागेको अथवा यो दबाई गर्न गइरहेको दबाई यही हो। हेर्नुहोस्, यहाँ सिटिसी भन्छ, छोटकरीमा यसलाई सिटिसी भन्छ। र यसको चाहिँ फुल फर्म चाहिँ के हो भने कार्बन टेट्रा क्लोराइड। हेर्नुहोस् यहाँ तपाईँ क्लोराइड भन्नुहुन्छ, क्लोराइड भन्नुहुन्छ, एउटै हो हैन। कार्बन टेट्रा क्लोराइड हो। यो चाहिँ एउटा ग्यास जस्तो हुन्छ हैन। यो चाहिँ हजुरहरूले एकदम सुरक्षित तरिकाले राख्नुपर्ने हुन्छ। यो एकचोटि खोलेपछि यो अटोमेटिक उडेर जान्छ र हजुरहरूले युज गरिसकेपछि फेरि के गर्नुपर्छ यसलाई भने सुरक्षित राख्नका लागि अब यो उडेर जान्छ, जतिसुकै बिर्कुट बन्द गरे पनि उडेर जान्छ। ल यसको लागि हजुरलाई राम्रो आइडिया छ के भने एकखेप खोल्नुहोस्, युज गर्नुहोस्। युज गरेर चाहिँ फेरि 2-3 थोपा पानी अथवा 1 ml जति पानी भरेर सिधा पारेर राख्नुहोस्। यो पानी माथि बस्छ, यो कार्बन टेट्राक्लोराइड चाहिँ तल बस्छ। त्यही भएर त्यो पानीको भागले माथि उडेर जान दिँदैन र यो सुरक्षित रहन्छ र फेरि हजुरहरूले युज गर्न सक्नुहुन्छ। र यो यदि खुल्ला राख्नुभयो भने यो अटोमेटिक ग्यास जस्तो अटोमेटिक उड्छ। जतिसुकै बिर्को बन्द गरे पनि यो कसरी जान्छ जान्छ थाहा छैन हैन, यो अटोमेटिक उडेर जान्छ र भोलिपल्ट हेर्दाखेरि तपाईँको बोतल खाली भइरहेको हुन्छ। र यस्तो नहोस् भनेर हजुरहरूलाई यो सुझाव पनि गरेको हुँ। हजुरहरूलाई यो 100-150 अथवा 90 रुपियाँ पनि पाउँछ कहीँ कहीँ हैन। अब त्यस्तै अलिक सानो टुक्रे पसल हुन्थ्यो, यसलाई 100 रुपियाँसम्म पर्छ, 130 त्यस्तै पर्न सक्छ हैन ठाउँ अनुसारको। र यो किनेर हजुरहरूले सुरक्षित घरमा राख्नुहोस्। हजुरको गोठ खोरमा कुनै न कुनै बेलामा काम आउँछ। यो हेर्दा सानो छ, सानो हो, सानो मूल्यको हो, तर यसको काम ठुलो छ। र हजुरहरूलाई यो म प्र्याक्टिकल गरेर देखाउँछु। मेरो बङ्गुरमा पनि यस्तो भएको छ हैन, म प्र्याक्टिकल गरेर देखाउन गइरहेको छु है त।
हेर्नुहोस्, यहाँनिर म लगाउँदैछु होइन। यहाँ छ घाउ, मेन कुरो यहाँ छ। यहाँ हेर्नुहोस्, किराले गर्दाखेरि, यहाँ किराले गर्दाखेरि पुरा फाकिरहेछ। यहाँनिर पोल्छ है, यसले हेरौँ है कसो गर्छ, रियाक्ट यसको हेरौँ त, यसले पोल्छ। यो भित्र हेर्नु, यसले मजाले पोल्छ, पोलेर किरा मर्ने हो होइन। यसरी लगाइदिनुहोस्, यो भइसक्यो। दुलोमा लगाइदिनुहोस्, यो दुलो छ यहाँ, यहाँ हेर्नुहोस्, यहाँनिर दुलो छ, त्यो दुलोमा हालिदिनुहोस्। अब यो उठो, हेर्नुहोस्, यसले पोल्छ, एकदम पोल्छ, तर नडराई लगाइदिनु होला। हेर्नुहोस्, यसले पोल्छ यो।
ल हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूले कृपया भिडियो हेरेर मात्रै नछोडिदिनु होला। यस्तो ज्ञान गुणका कुराहरू सबै कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा पुर्याउनु पर्ने हुन्छ। र तपाईँ हाम्रो समस्या अरूको पनि समस्या हो भनेर बुझिदिनुपर्छ।
र यो भिडियो चाहिँ हजुरहरूको फेसबुकमा, यसरी मेसेन्जरमा, हरेक विभिन्न सञ्जालहरूमा सेयर गरेर हजुरहरूले अरूलाई पनि यसरी जानकारी दिएर अथवा जानकारी पुर्याएर सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु। यस्तै यस्तै भिडियोहरू म हजुरहरू समक्षमा हाल्दै जानेछु। हजुरहरूले भिडियो हेरेर एक लाइक, एक सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु। हजुरहरूले मेरो च्यानल नानुको बङ्गुर फार्म सर्च गरेर हेर्नुभयो भने मैले यस्तै जानकारीमूलक भिडियोहरू हाल्ने क्रममा तुरुन्त हजुरहरूले पाउन सक्नुहुनेछ। त्यसरी पनि सब्सक्राइब गर्न नभुल्नुहोला। कोही नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु हुन म विनम्र अनुरोध गर्दछु। हस्त, नमस्ते।